लमजुङको सुन्दरबजार नगरपालिकाभित्र एउटा संस्थाले 67वटा घर बनाएर घरमुलीलाई चाबी बुझाइदिने भएको छ।
ओम गणपते नमो नमः। अन्नाक्षर पुष्पाणि समर्पयामि नमस्करोमि।
गरिब, असहाय, विपन्न, भूकम्प पीडितहरूका लागि घर बनाइदिन लागि हो।
बस्ने घर अहिले अवस्था कस्तो छ नि?
त्यही कटेरो बाबु धनसार, त्यही धनसारमा बसेका।
ए त्यो कटेरो हो, कटेरोमा बसिरहनु भएको थियो। ए गाह्रो भएको थियो है। अब घर बन्ने भयो। अनि अहिले त तपाईँहरूलाई त यो घर त अब थाहा छ कि छैन, घर बनाएर सबै सकेपछि तपाईँलाई चाबी ल्याएर बुझाउने अरे नि त। अब त
हजुर
तपाईँले केही काम पनि गर्न नपर्ने भयो अब त।
हजुर, गर्न पनि सकिँदैन हजुर।
हजुर
भूकम्प गएको वर्षौँ भइसक्यो। कति व्यक्तिहरूले रातो कार्ड पाए र पनि झन्झटिलो भयो। विभिन्न प्रक्रियाहरू नबुझेका कारणले गर्दा, घरमा काम गर्ने मान्छे नभएको कारणले गर्दा अथवा वयोवृद्ध भएको कारणले गर्दा घरहरू बनाउन सकिरहेका छैन। त्यस्ता व्यक्तिहरूलाई हामी घर बनाइदिन्छौँ भनेर एउटा संस्था आएको छ। भूकम्प पीडितले रातो कार्ड पाएका र केही नपाएका घरहरूका लागि पनि यसरी घर बनाइदिन लागेको हो। सो संस्था हो च्वाइस नेपाल, अर्थात् च्वाइस ह्युमेनिटेरियन नेपाल।
सबैलाई समेट्न सकेनौँ होला, सबैलाई सबैको आँसु पुछ्न सकेनौँ होला। तीमध्ये पनि हामीले केही परिवारको कम्तीमा पनि 67वटा परिवारको जो एकल महिला भएको कारणले घर बन्न सकिरहेको छैन, जो वृद्ध 80 वर्षदेखि 80-90 वर्ष पुगेका वृद्ध वृद्धाहरूले घर बनाउन सकिरहनु भएको छैन, जो मानवीय अशक्तको रूपमा बसिराख्नु भएको छ उहाँहरूको घर बनेको थिएन होला, ती व्यक्तिहरूलाई समेटेर हामीले 67वटा घर बनाउने जुन सुन्दरबजार नगरपालिकाभित्र अठोट गर्यो, यो आज सम्पन्न भएको छ, जुन कार्यको आज थालनी भएको छ।
यो संस्थाले यसरी घरहरू बनाउँदैछ। यो संस्थाले घर बनाउँदै गर्दा कति खर्च लाग्छ त, कसरी बनाउँदैछ, यो योजना कसरी पर्यो, अनि च्वाइस नेपालले घर बनाइदिँदै गर्दा सुन्दरबजार नगरपालिकाको भूमिका के रहन्छ त, सो कुरा पनि नगर प्रमुख मिश्रले बताउनु भएको छ।
काम गर्ने सवालमा कुनै पनि किसिमको व्यवधान आयो भने, असजिलो आयो भने नगरपालिकाको तर्फबाट त्यसलाई गाँठो फुकाउने काम कसरी गर्नुपर्दछ हामी सबै जनप्रतिनिधि साथीहरू प्रण गर्छौँ, हामी गर्नेछौँ त्यसमा। र तपाईँहरूको पनि साथ र सहयोग रहनेछ। हामीले गर्न चाहेको काम समयमै सम्पन्न हुनेछ। आज यो शिलान्यासको कार्यक्रम गरिएको छ। बत्ती बालेर, बत्ती साक्षी राखेर हामी पूजा गरेर हामीले वैदिक तरिकाबाट हामीले जो गरेका छौँ यो फलदायी छ। र अहिले पनि धेरै साथीहरू विपदमा हुनुहुन्छ, अहिले पनि धेरै साथीहरूका समस्याहरू छन्। ती समस्याहरूलाई बिस्तार क्रमिक रूपमा हामीले समस्या समाधान गर्नेछौँ। तपाईँहरूका समस्याहरू वडा अध्यक्षज्यू मार्फत, कार्यपालिकाको सदस्यहरू मार्फत नगरपालिकामा आउन्। म नगरपालिकाकोबाट निर्णय गराएर हुन्छ कि आफैले निर्णय गरेर हुन्छ कि के कसरी चाहिँ तपाईँहरूलाई सहयोग गर्नुपर्ने हो, त्यो सहयोग गर्न म तयार छु।
सम्पूर्ण जानकारीको लागि पुरा भिडियो हेर्नुहोला। तपाईँले लुकेको खबरमा पुरा भिडियो हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउनुहुनेछ। पुरा भिडियो हेरिसकेपछि हाम्रो यो च्यानललाई लाइक, कमेन्ट, सेयर गर्नुहोला अनि यस्तै यस्तै नयाँ नयाँ जानकारीका लागि, समाचारका लागि हाम्रो च्यानल लुकेको खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
होइन, हामी आत्तीय। दर्शकवृन्द, यो बाजागाजा सहितको यो समूह कहाँ जान लागेको होला त? तपाईँलाई अचम्म लाग्न सक्छ। यहाँ सुन्दरबजार नगरपालिकाका नगर प्रमुख जनकराज मिश्रसहित नगरपालिकाका जनप्रतिनिधिहरू, सञ्चारकर्मीहरू, स्थानीयहरू लगायतको टोली यो बाजागाजा सहित अगाडि बढिरहेको छ। टोली न त कुनै विवाहमा जान लागेको हो, न त कुनै व्रतबन्धमा जान लागेको हो, न त कुनै यहाँ धार्मिक सांस्कृतिक कार्यक्रम छ, तर पनि बाजागाजा सहित अगाडि बढिरहेको छ। आखिर के का लागि जाँदैछ त? तपाईँलाई अचम्म लागिरह।
टनाटन पानी छ। हेर त यस्तो मजा गरेर चार मुरी धान पर्छ। के भयो? त्यो गरो किन बाँझो रोप बिचमा त्यो कसरी रोपेको हुन्छ नि।
इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षुररिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजात्राः स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनुर्भिर्व्यसेमहि वहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेव। हुन्छ ल है त। हो ल ल सबै ताली बजाउनु।
त्यहाँ चढाइदिन्छु।
ओम शान्ति ओम शान्ति ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति। हुन्छ। ओम शान्ति ओम शान्ति ओम शान्ति। ओम चन्द्रमा मनसुरचक्षुः सूर्यो जायत श्रोत्वाद्वायुस्य प्राणस्य मुखादग्निर्जायत। ओम शान्ति।
आमा कि बुवा?
दर्शकबिन नमस्कार, लुकेको खबरमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला म लमजुङको सुन्दरबजार नगरपालिका 8 बलिथुम उपल्लो गाउँमा छु। यहाँनिर अगाडि देख्नुभयो तपाईँले बाजागाजासहित कहाँ गएको योला यो टोली विवाहमा गएको हो कि व्रतबन्धमा गएको हो कि कहाँ के रमाइलो रहेछ, मेयर साहब पनि जानुभयो, यत्र धेरै मान्छे भन्ने सोच्नु भएको थियो होला। वास्तवमा कुनै सांस्कृतिक रमाइलो कार्यक्रम नभएर यो समाजमा जो गरिब छ, जो विपन्न छ, जो भूकम्प पीडित भएर पनि घर बनाउन पाएको छैन, त्यस्ता व्यक्तिहरूका लागि घर बनाउने कार्यक्रम अगाडि बढिरहेको छ। र यति बेला च्वाइस नेपालको सहयोग र नगरपालिकाको समन्वयमा यसरी सुन्दर बजारहरू मध्येबाट पनि आज इन्द्रबहादुर सार्की बुबाको घरबाट उद्घाटन गरेर यो कार्यक्रम सुरुवात हुँदैछ। हामी यहाँनिर आइरहेका छौँ। हेर्नुहोस् त, 91 वर्षका बुबा आमा यहाँनिर यसरी बसिरहनु भएको रहेछ। यो घर बस्नको लागि राम्रो रहेनछ। यो अवस्थामा नगरपालिकाले पनि चिन्यो, एउटा संस्थाले पनि चिन्यो र यसरी राम्रो हुँदैछ। आज उहाँहरू बस्ने घर बन्दैछ र घरको उद्घाटनको लागि कति शोभनीय भइदियो। हेर्नुहोस् त, नगरपालिकाका मेयरहरू आएर, मेयर साहब आएर, यतिका धेरै मान्छे आएर पूजा गरेर पण्डित ल्याएर कति रमाइलोसँग कति शुभ हुने गरेर यसरी घर बनाउनका लागि शिलान्यास गरिएको छ। यी कतिवटा घरहरू बन्दैछन्, कसरी बन्दैछन्, कसको सहयोगमा बन्दैछ, कसले यो योजना पार्न पहल गर्यो, यी लगायतका कुराहरू म एकैछिनपछि धेरै जानकारी गराउनेछु। त्योभन्दा अगाडि थोरै बुबा आमाको बारेमा थोरै केही कुराहरू सोध्छु। आमा, हजुरको नाम के हो?
आइटीमा
आइती माया हो। कति वर्ष हुनुभयो?
4-20।
4-20 भनेको, 4-20 भनेको कति? 80 वर्ष भन्नुभयो हो? 80 कट्नुभयो?
अहिले असारदेखि
हजुर, 80 वर्ष कटेर 81 लाग्नुभयो। अहिले त तपाईँको यो घर बनाउन लाएर छ है, कसले बनाइदिन लागेको घर थाहा छ हजुरलाई?
जन्म। हजुर, केही जान्नु छैन बाबु। कान्छाले घर बनाइदिने अरे भन्यो। वहाँ माथि बसेको घर बनाउन साउरो रहेछ, उँभो बाटो रहेछ उँधो भनेर नि यो कान्छा जग्गामा बनाउने, यहीँ बनाउनु पऱ्यो आमा भने हो।
हजुर। ए ए त्यही भएर बनाउन लाउनु भएको। तपाईँहरूको बस्ने घर अहिले अवस्था कस्तो छ नि?
उसैले त्यही कटेरो बाबु धनसार, त्यही धनसारमा बसेका।
ए त्यो कटेरो हो, कटेरोमा बसिरहनु भएको थियो। ए गाह्रो भएको थियो है। अब घर बन्ने भयो। अनि अहिले त तपाईँहरूलाई त यो घर त अब थाहा छ कि छैन, घर बनाएर सबै सकेपछि तपाईँलाई चाबी ल्याएर बुझाउने अरे नि त। अब त
हजुर
तपाईँले केही काम पनि गर्न नपर्ने भयो अब त।
हजुर, गर्न पनि सकिँदैन हजुर।
हजुर
आज झन् राति दिन सन्चो नभएर बा उमेर पुग्यो छोड्न ल राति कराएको कराई कराएको, ऊ बाहिर सुत्ने म भित्र सुत्ने, उठेर हल्लाएँ बोल्दैनन्, कराएका छन् कराएका छन् कराएका छन्।
हजुर, बुवा बिरामी भएर ए
त्यहाँदेखि भित्र गएर फेरि सुनपानी बनाएर ल्याएर छर्किदिएँ। सुनपानी बनाएर ल्याएर छर्किदिएको थिएँ। अनि देउता छुटे।
देउता आएको है,
हजुर, देउता छुटे। बा अब छोड्नलाई हो, बा क्या केही भएर हो, देउता छुटे। अचेल काम न दिया छैन।
तपाईँ आत्तिन थाल्नुभयो होला।
हजुर,
ए बुवा बोल्नुहुन्छ केही?
25
तपाईँको नाम के हो बुवा?
कान सुन्ने पनि नम क्या हो अरे,
ए बुवाले काम तपाईँको नाम के हो बुवा?
नम क्या हो अरे,
हजुर, तपाईँको यो घर कसले बनाइदिने ला हो थाहा छ तपाईँलाई?
थाहा छैन, पत्तै छैन।
केही सुन्नुहुन्न है। दर्शकबिन, जो आफ्नो पीडा आफ्नो गुनासो म बस्ने घर छैन भनेर गुनासो गर्न सक्दैन, जसले कसले बनाइदिन लाग्यो घर समेत थाहा छैन, भूकम्प पीडित भयो तर पीडित भनेर गुनासो गर्न नसक्ने अवस्थाका व्यक्तिहरूका लागि आज सम्बन्धित संस्थाहरूले, नगरपालिकाले यसरी राम्रो काम गरिरहेको छ, यसरी घरमै आएर शिलान्यास गरिदिरहेको छ। नगरपालिकाका यस्ता कामहरू अझै आगामी दिनहरूमा बढ्दै जाओस्, यसरी पीडितका घर घरमा पुगेर यसरी काम गरिएका रिपोर्टिङहरू गर्न पाइयोस्। अरू अपडेटहरू पछाडि गराउँदै जानेछु, आउनुहोस् अगाडि बढौँ।
समयको हामी छलफलपछि हामी केही बा आमा दाजुभाइ दिदीबहिनीहरूको दुखी पीडितहरूको आँखामा हामी आँसु पुस्नको लागि चाहिँ यहाँ उपस्थित हुन सकेका छौँ। यो धेरै खुसीको कुरा हो। हामीले सबैलाई समेट्न सकेनौँ होला, सबैलाई सबैको आँसु पुस्न सकेनौँ होला, तीमध्ये पनि हामीले केही परिवारको कम्तीमा पनि 67वटा परिवारको जो एकल महिला भएको कारणले घर बन्न सकिरहेको छैन, जो वृद्ध 80 वर्षदेखि 80-90 वर्ष पुगेका वृद्ध वृद्धाहरूले घर बनाउन सकिरहनु भएको छैन, जो मानवीय अशक्तको रूपमा बसिराख्नु भएको छ, उहाँहरूको घर बनेको थिएन होला, ती व्यक्तिहरूलाई समेटेर हामीले 67वटा घर बनाउने जुन सुन्दरबजार नगरपालिकाभित्र अठोट गर्यो, यो आज सम्पन्न भएको छ। जुन कार्यको आज थालनी भएको छ, यो कार्यको थालनी गर्नको लागि हाम्रो यस वडाका वडा अध्यक्षज्यूले धेरै राम्रो भूमिका खेल्नु भएको छ। त्योभन्दा बढी विशेष चाहिँ हाम्रो सुन्दरबजार नगरपालिकाका नगर प्रमुखज्यूको हात रहेको छ। किनभने हामी विभिन्न जिल्लाको विभिन्न नगरपालिकामा काम गर्दै गर्दा पनि हामी यही नगरपालिकामा किन हामी यो घरहरू बनाउँदैछौँ भन्दा उहाँहरूले मेरो नगरपालिकाभित्रका अति विपन्न परिवारहरू यो अवस्थामा छ, उहाँहरूको अति आवश्यक छ, उहाँहरूलाई बरु म तपाईँहरूको नगरपालिकाबाट के समन्वय गर्नुपर्छ, म तयार छु, त्यसको लागि तपाईँहरू पनि तयार रहिदिनु होला र केही परिवारहरूको पनि मात्रै भए पनि आँसु पुस्न सकियो भने हाम्रो लागि चाहिँ धेरै राम्रो गौरव हुनेछ भन्ने जुन अठोटका साथ उहाँहरूले पनि हामीलाई प्रस्ताव गरिदिनु भयो। उहाँ हेड अफिससम्म पुग्नुभयो यो कुराहरू लिएर। त्यसका बावजुद आज यस घर बन्नको लागि यो 67वटा घर सुन्दरबजार नगरपालिकाभित्र परेका छन् र यही सुन्दर 67वटा घरमा मात्रै सीमित नभइकन धेरै घरहरू छन्, त्यसमा पनि हामी विभिन्न माध्यमबाट चाहिँ जोडिएर राखेका छौँ। कति घरहरूमा हामी खानेपानीको माध्यमबाट गएका छौँ, कति घरहरूमा हामी आय आर्जनको लागि भैँसीको गोठ सुधार गरेर गएका छौँ, कति घरहरूमा हामी टनेलको कार्यक्रम लिएर गएका छौँ। विविध विविध कार्यक्रमहरू लिएर हामी सुन्दरबजार नगरपालिकाहरूमा विभिन्न परिवारहरूसँग चाहिँ त्यसको चाहिँ आय आर्जनको बाटोमा जोडिएर हामी अगाडि बढेका छौँ। त्यसका बावजुद आज जुन एउटा महत्त्वपूर्ण कार्यको थालनी भएको छ, जुन आज 67वटा घरमध्ये के अरे सुन्दरबजार नगरपालिका वार्ड नम्बर 8 को बलिथुममा हामी आज घरको शिलान्यास गरेका छौँ। हाम्रो एउटा अठोट के छ भने हामी यो 67वटा घर सकेसम्म हामी 3 महिनाभित्र दसैँ अगाडि नै सम्पन्न गर्ने अठोटका साथ लागेका छौँ। यस अठोटका लागि हाम्रो प्रत्येक हाम्रो ओडाको, नगरको र हाम्रो स्थानीयवासी र घर धनीहरूको पनि त्यति नै हाम्रा साथ र सहयोगको अपेक्षा गरेका छौँ। भोलिका दिनहरूमा पक्कै पनि यसरी नै साथ र सहयोग रहनेछ भन्ने पनि अपेक्षा गर्न चाहन्छु र म धेरै कुराहरू गर्न चाहदिनँ र हामी के अरे यो बोलीमा भन्दा हामी अरू काममा भन्दा काममा रमाउने मान्छे छौँ। हामी पक्कै पनि यो कामलाई समयमा गरेर देखाउनेछौँ। यो सँगसँगै हाम्रो विद्यालय पनि जोडिएको छ। विद्यालयको भवन पनि हामी 6 कोठे भवन पनि हामी तत्काल सुरुवात गर्दैछौँ र यही वडामा हामीले खानेपानी एक घर एक धारा पनि गर्दैछौँ। भोलिका दिनहरूमा यस वडामा सबै खुसी रहन् भन्ने हाम्रो अपेक्षा छ। त्यस अपेक्षाका साथ हाम्रो सबैको साथ र सहयोग रहनेछ भन्ने पनि मैले आशा लिएको छु।
र यो 67वटा घरमध्येमा हामी कतिपय घरहरू यस वडामा मात्र नभइकन विभिन्न वडाहरूमा काम गर्दैछौँ। त्यो विभिन्न वडामा काम गर्ने बावजुद पनि यस वडा काम गर्ने जुन अठोटका साथ हामीलाई काम गर्नको लागि सम्झौता गरेर अगाडि बढ्नुभएको छ, उहाँहरूलाई पनि म विशेष गरेर धन्यवाद दिन चाहन्छु। किनभने यस्तो अप्ठ्यारो काममा पनि उहाँहरूले म गरिदिन्छु नि त, मेरो परिश्रमलाई मात्रै हेर्ने होइन भनेर चाहिँ म मेरो फाइदालाई मात्रै हेर्दिनँ, म कामलाई हेर्छु भन्ने उद्देश्यका साथ उहाँहरूले चाहिँ हामीलाई साथ दिनुभएको छ।
होइन, हामीले 191 घर चाहिँ गुनासोमा हेऱ्यौँ। त्यो 191 घर गुनासो हेर्दा हामीलाई 16 दिन लाग्यो। 16 दिनसम्म हामी लगालग प्राविधिक साथीहरूलाई लिएर हिँड्यौँ, यहीँ खुवायौँ, यहीँ राख्यौँ। 191 घर चाहिँ हामीले हेर्दा अब दुर्भाग्य भनौँ कि के भनौँ, अब अन्त हेर्दा त हामी भाग्यमानी नै हो, अन्त हेर्दा हामी भाग्यमानी, तर अब सबै घरलाई निहाल्दाखेरि हामीले चाहिँ 42 धुरी त्यहाँबाट प्राप्त गरेका छौँ। 42 धुरी प्राप्त गर्दाखेरि पनि जो चाहिँ गरिबीको रेखामुनि रहेको एकदमै नितान्त गरिब, जुन हामी गरिबको पनि गरिबका घरहरू अझै छुटेको हामीलाई महसुस भयो। महसुस भइसकेपछि अब यो हामी त यो अवस्थामा रह्यौँ, यसको कुनै पनि उपाय भएन, अब के गर्ने होला भनिसकेपछि फेरि हामीलाई च्वाइस नेपालले ल त्यसो भए तपाईँहरूले चाहिँ मेयर साहबसित पनि कुरा गर्नु पर्यो। हामी 67 घर बनाउँदैछौँ। 67 घर बनाउँदै गर्दा हामी वडा नम्बर 8लाई चाहिँ प्रमुख भूमिकामा लिने कुरामा हामी गर्छौँ भनेर सरले भने हुनाले यहाँदेखि माथिसम्म उहाँले सहकार्य गर्नु हो र धेरै जसो त यो बारेमा मेयर साहबसितै कुरो भएको छ। र हामीलाई सबभन्दा पहिला ती घरहरू 67 घर बन्ने मध्येमा 30 घर हामीलाई धन्नै 45% घरहरू चाहिँ हामीले नै प्राप्त गरेका छौँ। त्यस मानेमा हामी चाहिँ भाग्यमानी हौँ भन्ने लागेको छ र म संस्थालाई चाहिँ फेरि पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु।
तपाईँको हामीले जनसहभागिताको पाटो र अनुगमनको पाटो फितलो हुँदा हाम्रा योजनाहरू दीर्घ जीवनका हुन सक्दैनन्। अहिले मलाई लागेको छ, मलाई अत्यन्त खुसी लागेको छ, तपाईँको यो भूगोल पानी खान नपाएर तडपिएको भूगोल हो यो भूगोल। र हामीले निर्वाचनको पूर्व सन्ध्यामा र पछाडि पनि हामीले गर्छौँ, पहिलो पानी खुवाउने एक घर एक धाराको कार्यक्रम यो ठाउँमा लागू गर्नुपर्छ भनेर हामीले प्रदेश सरकारसँग भन्यौँ, हामीले सङ्घसँग भन्यौँ, हामीले एनजिओ आइएनजिओ भन्यौँ। र अहिले मलाई लाग्छ एक वर्षभित्रमा चाहिँ यो बस्तीका प्रत्येक घरहरूमा चाहिँ एक घर एक धाराको कार्यक्रम चाहिँ यो सम्पन्न हुँदैछ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। तपाईँको एउटा शुद्ध पिउने पानी मानवको जीवनको निमित्त पानीको महत्त्व सबैभन्दा बढी महत्त्व छ। हामी शुद्ध पानी पिउन सक्ने भयौँ भने धेरै रोगबाट बच्न सकिन्छ। हामीले हाम्रो घरको सरसफाइदेखि लिएर हरेक कुराहरू पानीबाट गर्न सक्दछौँ र पानीको बहुउपयोग प्रयोग गर्न सक्यौँ भने हामीले धेरै किसिमका चाहिँ आम्दानीहरू पनि गर्न सक्छौँ। हामीले तरकारी लगाउन सक्छौँ, अरू कुरा गर्न सक्छौँ र पानीको धेरै महत्त्व कुरो छ। अब तपाईँहरूको दुःख थियो, तपाईँहरूको समय बचत हुन्छ। धेरै टाढासम्म डोकामा गाग्रीमा पानी लिएर आउनुपर्ने, अब घर घरमा धारा भयो भने कति खुसी दिन आउला। एउटा गृहिणीको निमित्त, एउटा परिवारको निमित्त दैलोमा पानीको धारा 12 घन्टा खस्न सक्ने भयो भने त्योभन्दा स्वर्गको घर कुनै घर हुँदैन। अब हामी त्यो बनाउनको निमित्त करोडौँ पैसा च्वाइस नेपालले चाहिँ लगानी गरेको छ, नगरपालिकाले लगानी गरेको छ, प्रदेश सरकारले लगानी गरेको छ। हामी यो एक वर्षभित्रैमा हामीले यो सिङ्गो वडा, यो घर मात्रै होइन, तपाईँको यो वडा नम्बर 8 चाहिँ पहिलो वडा हुनेछ। मलाई जहाँसम्म मलाई लाग्छ प्रत्येक घरमा शुद्ध पिउने पानी वितरण भएको चाहिँ पहिलो वडा यो वडा हामी डिक्लेयर गर्न सक्ने अवस्थामा पुग्छौँ एक वर्षभित्रमा तपाईँको। र विद्युतको प्रत्येक घरहरूमा विद्युतको लाइनहरू अहिले मैले प्रदेश सरकारसँग पनि मैले कुरा राखेको छु। म अस्ति चाहिँ तपाईँको चाहिँ यो चाहिँ मन्त्रालयमा पनि गएको थिएँ, ऊर्जा मन्त्रीसँग बसेर झन्डै 1.5 घन्टा कुरा गरेको थिएँ। तपाईँको चाहिँ डिजी साहबसँग पनि कुरा भएको थियो, सचिवसँग पनि कुरा भएको थियो। लमजुङको बत्तीको बारेमा, यो लमजुङ विद्युत उपभोक्ता संस्थाको बारेमा पनि हामीले झन्डै 1.5 घन्टा बसेर हामीले कुरा गरेका थियौँ। हाम्रा जति पनि बत्तीका चाहिँ लाइनहरू छन् अत्यन्त कमजोर रहेका छन्। अब हामी के चाहन्छौँ त भन्दाखेरि अब बत्तीका लाइनहरूलाई राम्रो बनाएर 24 आवर बत्ती आउन सक्ने बनाएर हामी ग्यास चुलोलाई विस्थापन गरेर इन्डक्सन चुलो प्रत्येक घरहरूमा बिजुलीबाट सम्पूर्ण काम गर्न सक्ने वातावरण बनाउन चाहन्छौँ हामी। हाम्रो अभिष्ट भनेको त्यो हो, ताकि हामी ग्यासहरू बोकेर चाहिँ यहाँ माथि माथि चाहिँ ल्याउन नपरोस् र त्यो बत्तीलाई हामी सुपथ बनाउन चाहन्छौँ। अब तपाईँको 1-2 वर्षभित्रमा नेपालमा यति धेरै ठुलो मात्रामा हाइड्रो इलेक्ट्रिसिटी चाहिँ जेनेरेट हुँदैछ र त्यो जेनेरेट भएको हाइड्रो पावरलाई हामीले प्रत्येक घर बस्तीहरूमा लगेर चाहिँ खपत गर्नुपर्ने छ र त्यो अहिले बालेको बत्तीभन्दा पनि सुगम र सस्तो बत्ती आउँदैछ नेपालमा। त्यस कारणले हामी प्रत्येक घर घरमा बत्तीबाटै कुणो पनि बत्तीबाट पकाउन सक्ने गरी चाहिँ हामी चाहिँ त्यो विद्युतलाई चाहिँ हामी चाहिँ घरमा जडान गर्न सक्यौँ भने अर्का सुखका दिनहरू पनि फेरि हाम्रो बस्तीमा आउन सक्दछ। र म तपाईँलाई फोकस गरेर भन्छु, म यहाँ प्रधानाध्यापकज्यूलाई पनि भन्छु, यो तपाईँहरूको अर्को सबैभन्दा महत्त्वपूर्ण संस्था भनेको यो विद्यालय हो। यो विद्यालय अत्यन्त विपन्न वर्गका यहाँ जो बसोबास गरेका मान्छे हुनुहुन्छ, यहाँ सम्पन्न मान्छेहरू तल झर्नु भएको छ, त्योभन्दा धेरै सम्पन्न मान्छेहरू चितवन जानुभएको छ, काठमाडौँ जानुभएको छ, पोखरा जानुभएको छ, धेरै चाहिँ सहरमा जानुभएको छ। तर पनि अति विपन्न वर्गका मान्छेहरू अथवा यो माटोलाई माया गर्ने मान्छेहरू, सम्पन्नै हुँदा पनि यो माटोलाई माया गर्ने मान्छे, म जन्मिएको ठाउँ, म हुर्केको ठाउँ, म यही ठाउँमा बस्न चाहन्छु भनेर बस्ने मान्छेहरू यहाँ हुनुहुन्छ भने तपाईँहरूको सन्तानले एउटा क्वालिटी एजुकेसन भन्छौँ, गुणात्मक शिक्षा पाउनुपर्ने, त्यो बच्चाले गुणात्मक शिक्षा पाउनुपर्ने उसको नैसर्गिक अधिकार हो।
म यहाँ कार्यक्रममा छु, एकछिन पख्नु एकछिन।
त्यस कारणले अब हामी गुणात्मक शिक्षा दिनको लागि हामी तलका धेरै बोर्डिङहरू छन्, भक्ति नमुना लगायत धेरै बोर्डिङहरू छन्। ती बोर्डिङहरूमा बच्चाहरू पढाउन नपर्ने वातावरण बनाउनको निमित्त यहाँ शिक्षा प्रेमी धेरै सरहरू म्याडमहरू यहाँ खटिरहनु भएको छ। उहाँहरूलाई अनुरोध गरेर उहाँहरूका असिला कुराहरूलाई सजिलो बनाइदिएर यो विद्यालयलाई एउटा मोडर्न एजुकेसन इम्पार्ट गर्न सक्ने, एउटा चाहिँ आधुनिक शिक्षा दिन सक्ने ढङ्गबाट एउटा शैक्षिक एउटा चाहिँ केन्द्रको रूपमा यो विद्यालयलाई हामीले स्थापित गर्नुपर्दछ। त्यसको निमित्त प्रधानाध्यापकज्यू डाइनामिक हुनुहुन्छ, शिक्षक शिक्षिका साथीहरू डाइनामिक हुनुहुन्छ, अहोरात्र खट्नु भएको छ। लमजुङ जिल्लामै तपाईँको यो हाम्रो विद्यालय भारती सदन विद्यालय राम्रो विद्यालयमा पर्छ। यो विद्यालयलाई अझ सुविधा सम्पन्न बनाउने, यसको भौतिक हिसाबले सुविधा सम्पन्न बनाउने, तपाईँको अहिलेको चाहिँ लेटेस्ट टेक्नोलोजी IT भन्छौँ हामी, इन्फर्मेसनल टेक्नोलोजी, यो सूचना प्रविधि मैत्री विद्यालय बनाउनको लागि हामीले के कस्तो भूमिकाहरू खेल्नुपर्दछ, त्यसको निमित्त पनि नगरपालिकाले यो विद्यालयलाई हामी छुट्टै प्रकारले हामी हेर्न सक्छौँ, सजिलो हुन्छ। र हामीले यो बाटोलाई विशेष हिसाबले बनाउन सक्यौँ भने हाम्रो तलको बजारसँग पनि हामी नजिक हुन सक्दछौँ। हामीसँग धेरै बाटाहरू छन्, हामी यहाँबाट यता पनि जान सक्ने बाटो छ, हामी तपाईँको चाहिँ तीन ठाउँबाट हामी तल हाइवेमा चाहिँ झर्न सक्ने चाहिँ सम्भावना छ। 12 महिना चल्न सक्ने हामी एउटा बाटो मात्र हामीले बनाउन सक्यौँ भने पनि यो बस्तीलाई यातायातको चाहिँ साधनसँग चाहिँ हामी चाहिँ नजिक हुन सक्दछौँ। र हामी यिनै कुराहरू गर्नको निमित्त हामी जनप्रतिनिधि भएको हो। र यो सँगसँगै म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू विकटमा हुनुहुन्छ, तपाईँहरू अभावमा हुनुहुन्छ, तर तपाईँहरूसँग महत्त्वपूर्ण कुरा के हो भने सोसियल हार्मोनी भन्छ, सामाजिक सौहार्द्रता। तपाईँहरूसँग समाज छ अहिले पनि, तपाईँहरू एउटालाई चोट लाग्दा रुनुहुन्छ सबै, एउटाको सुखमा तपाईँहरू सबै हाँस्न सक्नुहुन्छ, काम गर्दा तपाईँहरूको सबै जुट्न सक्दछ। यो कुरालाई चाहिँ नछोड्नु होला, तपाईँहरूको यो सम्पत्ति हो। यो सोसियल हार्मोनी जुन चाहिँ सामाजिक सौहार्द्रता छ, तपाईँहरू मिलेर बस्नु भएको छ, तपाईँहरू मिलेर काम गर्नुहुन्छ, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। यो कुरालाई तपाईँले चाहिँ अझ पुञ्जीकृत गर्नु मैले जरुरी ठानेको छु। र सबै मिलेर यहाँका विकास आयोजनाहरूमा अब उपभोक्ता समितिहरू बनाउने कुराहरू हुन सक्छन्, यहाँ के के कार्यक्रमहरू परेका छन् तिनीहरूमा सबै साथीहरू मिलेर सबै राजनीतिक दल चुनावको बेला मात्रै हो, अहिले हामी विकासमा छौँ, अहिले हामी चुनावमा छैनौँ। अहिले हामी सबै मिलेर सबै दलसँग सम्बन्धित मान्छेहरू एकै ठाउँमा आएर हाम्रो विकास गर्ने हो, हाम्रो ठाउँको विकास गर्ने हो, हाम्रो बालबालिकाको भविष्यको निम्ति हामीले काम गरिदिने हो। हाम्रै भोलि प्रौढतातर्फ जान्छौँ, हामी बुढो भएर लौरी टेकेर हिँड्नको अवस्थामा पनि सजिलो हुनको निमित्त अहिले बाटो बनाउने कुरा हो हामीले। त्यस कारणले चाहिँ मिलेर काम गरौँ। यो सहयोगी संस्थाले त्यसरी नै माया गरेको छ, यस्ता संस्थाहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज यो संस्थाका केन्द्रीय प्रतिनिधिहरू आउनु भएको छैन, यहाँ डोनर संस्था रहेको छ, एलडिएससी भन्ने चाहिँ डोनर संस्था छ। यो डोनर संस्थाले ठुलो लगानी गरेको छ। म ती एकदम मनकारी मन भएका अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई पनि आजको यो कार्यक्रमबाट स्मरण गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँहरूले नेपालीहरूको लागि भनेर विदेशमा बसेर आफूले दुःख गरेर कमाएको पैसा यहाँ पठाइदिनु भएको छ। त्यस कारणले यी सबै सङ्घ संस्थाहरूलाई स्मरण गर्दै उहाँहरूको उच्च कन्ट्रिब्युसनको उच्च सम्मान गर्दै तपाईँको अब धेरै लामो समय भयो तपाईँहरू यो कार्यक्रममा सरिक हुनुभएको छ। सबै शिक्षिकाहरू यहाँ मैले देखिरहेको छु, प्रधानाध्यापक हुनुहुन्छ, विद्यालयको अध्यक्ष हुनुहुन्छ, कम्युनिटीको पिपलहरू हुनुहुन्छ, पत्रकार साथीहरू आउनु भएको छ। आज दिन साँच्चै नै एउटा महत्त्वपूर्ण दिन छ। अब यो 3 महिनाभित्रमा यी सबै 67वटा घर सम्पन्न गरेर ती घरहरूमा हामीले रिबन काटेर उद्घाटन गर्ने एउटा चाहिँ सुखद दिनको मैले आज कल्पना गरेको छु। त्यो यथार्थमा परिणत होस्। काम गर्ने सवालमा कुनै पनि किसिमको व्यवधान आयो भने, असजिलो आयो भने नगरपालिकाको तर्फबाट त्यसलाई गाँठो फुकाउने काम कसरी गर्नुपर्दछ हामी सबै जनप्रतिनिधि साथीहरू प्रण गर्छौँ, हामी गर्नेछौँ त्यसमा, र तपाईँहरूको पनि साथ र सहयोग रहनेछ। हामीले गर्न चाहेको काम समयमै सम्पन्न हुनेछ। आज यो शिलान्यासको कार्यक्रम गरिएको छ। बत्ती बालेर, बत्ती साक्षी राखेर हामी पूजा गरेर हामीले वैदिक तरिकाबाट हामीले जो गरेका छौँ यो फलदायी छ। र अहिले पनि धेरै साथीहरू विपदमा हुनुहुन्छ, अहिले पनि धेरै साथीहरूका समस्याहरू छन्। ती समस्याहरूलाई बिस्तार क्रमिक रूपमा हामीले समस्या समाधान गर्नेछौँ। तपाईँहरूका समस्याहरू वडा अध्यक्षज्यू मार्फत, कार्यपालिकाको सदस्यहरू मार्फत नगरपालिकामा आउन्। म नगरपालिकाकोबाट निर्णय गराएर हुन्छ कि आफैले निर्णय गरेर हुन्छ कि के कसरी चाहिँ तपाईँहरूलाई सहयोग गर्नुपर्ने हो त्यो सहयोग गर्न म तयार छु। यति नै भन्दै यहाँहरूको महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा र मलाई पनि तपाईँहरूको महत्त्वपूर्ण समयमा आफूलाई सरिक हुने मौका प्रदान गर्नुभएकोमा सिङ्गो नगरपालिका परिवार, यो गाउँवासी दाजुभाइ दिदीबहिनीहरूप्रति आभार प्रकट गर्दछ। स्पेसल्ली हाम्रो चाहिँ च्वाइस ह्युमेनिटेरियन नेपालप्रति हामी कृतज्ञ छौँ। यति भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।